नमस्ते, म डाक्टर अरुण शाही। हामीले सबभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भने क्यान्सर भनेको के हो। हाम्रो शरीर चाहिँ अनगिन्ती कोशिकाहरू मिलेर बनेको हुन्छ। यदि यी कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजित भएर एक ठाउँबाट अर्को ठाउँमा गए भनेपछि यसलाई चाहिँ हामी क्यान्सर भन्छौँ। र मुखको क्यान्सरको पक्षमा चाहिँ मुखको कोशिकाहरू अनियन्त्रित भएर विभाजित हुन्छन् र यिनीहरू एक ठाउँबाट अर्को ठाउँ जान्छन्, जसलाई चाहिँ हामीले चाहिँ मुखको क्यान्सर अथवा ओरल क्यान्सर भन्छौँ। अब यो मुखको क्यान्सरको बारेमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कस्तोलाई हुन्छ, के कारणलाई हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ धेरै जसो चाहिँ पानपराग, गुटखा अथवा अझ सजिलो स्टेट टर्ममा भन्नुपर्दाखेरि चाहिँ सुर्ती अथवा सुर्तीजन्य पदार्थको सेवन गर्ने व्यक्तिहरूलाई धेरै हुन्छ। अब अहिले हाम्रो जस्तो अल्पविकसित र अशिक्षित देशमा चाहिँ के छ भनेपछि जब सानै बच्चाहरू चाहिँ स्कुल पढ्न सुरु गर्छन् अनि उनीहरू स्कुलमा नै चुरोट खान सुरु गर्छन्, खैनी खान सुरु गर्छन् र त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ यङ उमेरमा अहिले 25-30 वर्षको उमेरमा पनि मुख क्यान्सर देखिन्छ। अर्को यसको यो प्रति चाहिँ एकदमै आकर्षित हुने अर्को कारण के छ भने चाहिँ हामी कुनै पनि विज्ञापनहरूमा, एडभर्टाइजहरूमा, कुनै मुभीमा हामीलाई मनपर्ने हिरोले चुरोट खाएको देखिन्छ हैन, अथवा गुटखा खाएर चाहिँ थुकिरहेको देखिन्छ। यसले गर्दाखेरि के हुन्छ, भर्खर नौजवान, भर्खर भनौँ न, भर्खर यो टिनेजरहरू, यङहरूले के भन्छ, ओहो त्यस्तो खतरा हिरोले त यो खाइरहेको छ भने मैले किन नखाने, अथवा यो त एकदम राम्रो कुरा रहेछ। अझ हामीले त स्कुल पढ्दाखेरि के भेट्छौँ भनेपछि स्कुल पढ्ने उमेर भनेको के हुन्छ, अरूको देखासेखी गर्ने र त्यसलाई इमिटेट गर्ने होइन। जहिले पनि हाम्रो उद्देश्य के हुन्छ, हामी त्यहाँ स्कुलमा पढ्दाखेरि एउटा मान्छेलाई चाहिँ रोल मोडल बनाएर म त्यो जस्तो बन्छु हो। त्यो भन्ने क्रममा चाहिँ धेरैजनाको चाहिँ रोल मोडलको हुन्छ मुभीमा काम गर्ने एक्टर होइन, एक्ट्रेसहरू, ठुल्ठुलो नेताहरू, यस्ता मान्छेहरूले चाहिँ धुम्रपानहरू अथवा सुर्तीजन्य पदार्थको सेवन गरेपछि उनीहरू पनि जानी नजानी चाहिँ यो सेवन गर्न सुरु गर्छन् र यसले गर्दाखेरि के हुन्छ भनेपछि भविष्यमा गएर चाहिँ मुख अथवा मुखको क्यान्सरको चाहिँ जोखिम चाहिँ बढाएर जान्छ र हुनसक्छ। अब यो त चाहिँ हाम्रो खानपिनको कारणहरू हो। अर्को यो खानपिन बाहेक चाहिँ अलि उमेर पुगिसकेपछि हुने मुखको क्यान्सर अथवा अङ्ग्रेजीमा हामीले ओरोफ्यारेन्जियल कार्सिनोमा भन्छौँ। यो क्यान्सर चाहिँ कसलाई हुन्छ भने जस्तै चाहिँ हाम्रो अहिले नयाँ भनौँ न यो खराब मुभीहरू हेर्ने, यौन सम्पर्क गर्दाखेरि चाहिँ ओरल सेक्सहरू गर्ने। अब यो ओरल क्यान्सर बढ्नको मुख्य कारण चाहिँ हाम्रो यङ अथवा भर्खरै स्कुल गइरहेको बच्चा बच्चीहरूले चाहिँ धेरै सुर्ती अथवा सुर्तीजन्य पदार्थहरूको सेवनले गर्दा नै मुखको क्यान्सरहरू चाहिँ बढिरहेको देखिन्छ। अनि यो मुखको क्यान्सर चाहिँ विकसित देशहरूभन्दा पनि हाम्रो यो अविकसित देशहरू जस्तै नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तानहरूमा चाहिँ ओरल क्यान्सरको चाहिँ केसहरू चाहिँ अरू ठाउँभन्दा धेरै देखेको छ। तर सबभन्दा विडम्बना के छ भनेपछि अरू डेभलप कन्ट्रीहरूमा चाहिँ मुख क्यान्सरको रोगहरू चाहिँ बढी जसो 50-55 उमेर पुगिसकेपछि देखिन्छ। तर यहाँ हाम्रोमा चाहिँ 30-35 वर्षको यङ उमेरमा लाउने खुवाउने खाने अथवा भर्खरै भविष्यको लागि चिन्ता गर्ने, देशको लागि केही गर्न सक्ने त्यो उमेरमा देखिने भएको कारणले गर्दाखेरि हामी सबैले प्लस सरकारवालाहरूले चाहिँ यो विषयमा चाहिँ गहन अध्ययन र चिन्तन गर्न जरुरी देखिन्छ। मुखको क्यान्सरको लक्षणको लागि चाहिँ सबभन्दा पहिला चाहिँ मुखमा चाहिँ केही खटेराहरू आउने अथवा गिर्खाहरू आउँछ, जुन चाहिँ सामान्य उपचार गरिसकेपछि निको हुँदैन एउटा। अर्को चाहिँ कहिलेकाहीँ हाम्रो सेतो प्लाक अथवा सेतो सेतो बस्छ मुखमा, त्यो मुखमा बसेको चाहिँ हाम्रो सामान्य उपचार गरिसकेपछि निको हुँदैन अथवा रातो दागहरू देखिन्छ, त्यो रातो दागहरू पनि हामीले सामान्य उपचार गर्दाखेरि सन्चो हुँदैन। यदि तपाईँहरूको मुखमा चाहिँ त्यस्तो कुनै घाउ खटिराहरू आयो, गिर्खाहरू आयो अथवा रातो खालको दागहरू देखियो जुन चाहिँ लामो समयसम्म निको भएन, अथवा सेतो खालको देखियो अथवा अल्सरहरू देखिए जुन चाहिँ सामान्य उपचारले चाहिँ निको नभएर लामो समयसम्म दुख्यो, त्यो सँगसँगै चाहिँ हाम्रो घाँटीतिर चाहिँ गिर्खाहरू आयो, त्यस्तो कुनै लक्षणहरू देखियो भनेपछि चाहिँ हामीले चाहिँ कतै हामीलाई मुखको क्यान्सर त भइरहेको छैन अथवा हुनेवाला छ कि भनेर चाहिँ हामीले विचार गरेर तुरन्त चाहिँ चिकित्सकमा जान जरुरी छ। हाम्रो शरीरका प्रत्येक अङ्गमा चाहिँ क्यान्सर हुन्छ हैन। अनि हामीले अङ्ग अनुसार चाहिँ हामीले एउटा क्यान्सर हुन नदिने तरिकाहरू अपनाउनुपर्छ। उदाहरणको लागि फोक्सोको क्यान्सरको लागि हामीले धेरै चुरोट खानु भएन, पेटको क्यान्सरहरू, ठुलो आन्द्राको क्यान्सरको लागि चाहिँ हामीले धेरै रक्सीहरू अथवा बासी सडे गलेको खानेकुराहरू खानु भएन। र मुखको क्यान्सरको पक्षमा चाहिँ अहिले हामीलाई थाहा भएको चाहिँ मेन कल्प्रिट मुख्य कारण भनेको चाहिँ सुर्ती अथवा सुर्तीजन्य पदार्थको अत्याधिक सेवनले चाहिँ र चाहिँ एक नम्बरको चाहिँ मुखको क्यान्सर आउँछ। अनि अर्को चाहिँ अलिक बढी उमेरमा हुने चाहिँ अब अहिले अब हामी चाहिँ मोडर्नाइज भइसकेका छौँ। अब उदाहरणको लागि चाहिँ यो ह्युमन प्यापिलोमा भाइरस भन्छ, जसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँछ। हो, यो ह्युमन प्यापिलोमा भाइरसले चाहिँ बढी जसो चाहिँ जो चाहिँ ओरल सेक्स भनौँ न, त्यो गर्ने धेरै तिनीहरूलाई पनि चाहिँ मुखको क्यान्सर अथवा ओरोफ्यारेन्जियल कार्सिनोमा गराउँछ। त्यही भएर अब यो हामीले चाहिँ सेक्सुअल एक्टिभिटी गर्दाखेरि चाहिँ अलिकति ध्यान पुर्याउने। अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो दाँतलाई सफा राख्ने, प्रत्येक दिन ब्रस गर्नु पर्यो। ओरल हाइजिन भन्छ नि, हाम्रो शरीरमा जे पनि आउँछ आउने बाटो नै मुख हो होइन। हामीले खानेकुराहरूदेखि लिएर बोल्ने कुराहरूदेखि लिएर सबै कुरामा त्यही भएर हामीले चाहिँ वचनलाई चाहिँ अथवा मुखलाई चाहिँ शुद्ध राख्नु पर्यो। बोलाइमा पनि शुद्ध बोल्नु पर्यो, खानेकुरा पनि शुद्ध खानु पर्यो र यो मुखको सरसफाइ चाहिँ प्रत्येक दिन गर्नु पर्यो। त्यही भएर यति हामीले गर्न सक्यौँ भनेपछि मलाई लाग्छ 80 देखि 90% मुखको क्यान्सरको जोखिमबाट हामी आफू पनि बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। अब यो मुखको क्यान्सर अथवा ओरल क्यान्सर, यसलाई चाहिँ हामीले हेड एन्ड नेक क्यान्सरमा पार्छौँ। अब यो क्यान्सरको उपचार गर्ने मुख्य तिनवटा तरिका छ मुख्य गरेर। तर यसलाई चाहिँ यो उपचारलाई हामीले कुरा गर्नु पर्दाखेरि यो हामीले सुरुको प्रिभेन्टिभदेखि लिएर प्यालेटिभ केयरसम्मलाई पनि यो उपचारमा राख्नुपर्छ। अब प्रिभेन्टिभमा के भयो भनेपछि जस्तै उदाहरणको लागि चाहिँ यो ह्युमन प्यापिलोमा भाइरसले पनि हुने कारणले गर्दाखेरि चाहिँ पहिले पहिले चाहिँ हामीले महिलाहरूलाई मात्रै यो भाइरसको अगेन्स्टमा भ्याक्सिन लाउनु भन्थ्यौँ। अब अहिले चाहिँ यो गार्डासिल 9 भन्ने भ्याक्सिन आएको छ, जो चाहिँ हामीले चाहिँ 9 देखि 26 वर्षको पुरुषलाई पनि लाउन मिल्छ भनेर भन्छ। त्यही भएर त्यो भ्याक्सिन पनि लाउन सकिन्छ एउटा। अर्को कुरा चाहिँ हामीले ओरल हाइजिन मेन्टेन गर्नु पर्यो 2 नम्बर यो बच्नको लागि। तेस्रो नम्बरमा चाहिँ यो बच्यो भने त हामी प्रिभेन्सन is better than cure, क्योरको कुरै आएन। अब मानौँ अब यति सबै गर्दा गर्दै पनि हामीलाई मुख क्यान्सर भयो भने उपचार गर्ने मोडालिटी भनेको तिनवटा मोडालिटी छ। एउटा चाहिँ अपरेसन गरेर फाल्ने, अर्को चाहिँ रेडियोथेरापी अथवा सेक्ने, अनि तेस्रो नम्बरमा चाहिँ केमोथेरापी दिने अथवा टार्गेट थेरापी दिने। भन्नु खोज्दा यदि हामीले चाहिँ यो क्यान्सरलाई चाहिँ सुरुकै अवस्थामा पहिचान गऱ्यौँ भनेपछि हामीले अपरेसन गरेर फाल्दा मात्रै हुन्छ, जुनमा चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ यो चाहिँ स्टेज 0मा मात्रै। अब स्टेज 1, 2, 3 सम्मको लागि चाहिँ हामीले इभन 4 सम्मको लागि चाहिँ हामीले CCRT भन्छौँ, त्यो भनेको कम्बाइन्ड किमो र रेडियोथेरापी गर्नुपर्छ। अनि अब यदि यो मुखको क्यान्सर फैलिएर मुखबाट फैलिएर फोक्सोमा पुग्यो, घाँटीमा पुग्यो, कलेजोमा पुग्यो, पेटमा पुग्यो, टाढासम्म पुग्यो, दिमागसम्म टाउकोसम्म पुग्यो भनेपछि त्यसपछि हामीले गर्ने भनेको चाहिँ केमोथेरापी मात्रै हो। त्यसमा अपरेसन पनि गर्न मिलेन, रेडियोथेरापी पनि गर्न मिलेन। कहिलेकाहीँ चाहिँ हामीलाई मुखमा घाउ भयो, निल्न गाह्रो भयो, अनि सबैतिर फैलिसकेको छ, धेरै दुख्यो भने चाहिँ कहिलेकाहीँ हामी चाहिँ प्यालेटिभ सर्जरी पनि गर्न सकिन्छ अथवा सिम्टम रिलिफको लागि। हो, त्यही भएर चाहिँ बेसिक मोडालिटी भनेको चाहिँ यही अपरेसन, रेडियोथेरापी र केमोथेरापीको उपचार नै यो अहिलेसम्मको मुखको क्यान्सरको मेन उपचार मोडालिटी हो। अब एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले, यो हामी सबैले फिल गरेर आएको प्रश्न हो। यसमा चाहिँ एक नम्बरको हामीले एउटा स्टडी गरेका थियौँ। सबभन्दा पहिला त क्यान्सर रोगबारे नै अनभिज्ञ हुनु एक नम्बर भयो। अर्को कुरा चाहिँ हामी सबैको भनौँ न एउटा रोगप्रति हाम्रो नेगेटिभ एटिट्युड छ। भन्नु खोज्दा रोग आउँछ हामीले आफै निको भइहाल्छ, उपचारै गर्न जानु पर्दैन भन्ने खालको छ एउटा अर्को। अनि अर्को चाहिँ के छ भनेपछि अब जस्तै म डाक्टर हो, मैले पनि उपचार गर्नको लागि हाम्रो वातावरण कस्तो भनेपछि मलाई कि टाउको दुख्नु पऱ्यो, कि ज्वरो आउनु पऱ्यो, कि एकदम सहन नसक्ने हुनु पऱ्यो। अब सानो गिर्खा आयो के आयो भने हामी जाँदैनौँ। अब हामीले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ हाम्रो शरीरको मुखमा मात्र नभएर कुनै पनि शरीरको कुनै पनि ठाउँमा चाहिँ हाम्रो आकारमा परिवर्तन भयो अथवा प्रकारमा परिवर्तन भयो अथवा नयाँ चेन्जेस आयो भने चाहिँ हामी तुरन्त चाहिँ डक्टरकोमा जानुपर्छ। अब यो रोगको बारेमा बुझाइ र हाम्रो बिरामीप्रति नेगेटिभ एटिट्युड र हामीले यो हल्का लिने होइन, यो रोगले त निको भइहाल्छ, यो चाहिँ अब घाउ मात्रै होला, मलाई गाह्रो भयो भने बल्ल जान्छु म, एन्टिबायोटिक खायो भने ठिक भइहाल्छ, यस्तो खालको सोचाइले गर्दाखेरि चाहिँ सुरुको अवस्थामा चाहिँ हामीले इग्नोर गर्छौँ अथवा केयरलेस गर्छौँ। अनि जब यो रोग बढ्छ, सहनै नसक्ने गरी दुख्छ, पिपहरू आउँछ, खाना खान अप्ठ्यारो हुन्छ, अनि बल्ल हामी डाक्टरमा जान्छौँ, जसले गर्दाखेरि चाहिँ फेरि ढिलो स्टेज भइसकेको हुन्छ। यही मलाई लाग्छ यही बुझाइ र यो हाम्रो रोगप्रतिको नेगेटिभ एटिट्युडले गर्दाखेरि नै हामी चाहिँ ढिलो भइरहेछौँ र हामी डाक्टरहरूले पनि ढिलो स्टेजमा मात्रै गएर यो रोगका बिरामी पत्ता लगाउँछौँ, जसले गर्दाखेरि फेरि के हुन्छ, उपचारमा पनि धेरै खर्च हुने अनि पैसा पनि धेरै लाग्ने।
अब यो नेपालमा मुखको क्यान्सर युजुअली चाहिँ 30 देखि 40-45 वर्षको उमेरको मान्छेहरूलाई चाहिँ धेरै देखिरहेको छ, जुन चाहिँ यो डेभलपिङ कन्ट्री विकसित देशहरूभन्दाको फरक डेटा हो। यो किन भनेपछि हाम्रो नानी बाबुहरू बच्चाहरू जुन स्कुल जानेहरूले चाहिँ अहिले चाहिँ देखासिकी गरेर हुन्छ कि अब अरू घरबाट झुक्क्याएर हुन्छ कि धेरै चुरोट अथवा सुर्तीजन्य पदार्थको सेवन गरिरहेको पाइरहेछौँ। अब यसलाई चाहिँ हामीले चाहिँ जसरी पनि हुन्छ निरुत्साहित गर्नुपर्छ, किनकि योलाई रोक्न सक्यो भने चाहिँ हामीले यो उमेरको लागि गर्न सकिन्छ। अर्को कुरा चाहिँ म तपाईँहरूको प्रतिष्ठित मिडियाबाट के भन्न चाहन्छु भनेपछि सुर्तीजन्य पदार्थको बेचबिखन, व्यापारिक प्रयोजन अथवा वैज्ञानिक अब एडभर्टाइज सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गर्नुपर्छ र निरुत्साहित पार्नुपर्छ। अनि अझ मेरो के रिक्वेस्ट छ भनेपछि हाम्रो अब चलचित्र कलाकर्मीहरूलाई अथवा यो जुन पब्लिक नेताहरूलाई चाहिँ तपाईँहरू चाहिँ अब एउटा सामाजिक फिगर होइन, पब्लिक फिगर भएको नाताले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ पब्लिकमा चुरोट अथवा सुर्तीजन्य पदार्थको सेवन नगरिदिने, कुनै टिभी मिडियाहरूमा पनि फिल्महरूमा पनि चुरोट खाएको अथवा सुर्तीजन्य पदार्थहरू खाएको चाहिँ सिनहरू छ भनेपछि कृपया त्यसलाई डिलिट गरिदिने अथवा त्यसलाई चाहिँ नराखौँ भनेर चाहिँ तपाईँहरू आफ्नै फ्रेटर्निटीमा कुरा गर्ने। यति गर्न सक्यो भने मलाई लाग्छ धेरै कलिला र यङ हाम्रो नेपालको जनशक्तिलाई चाहिँ भविष्यमा चाहिँ हामीले चाहिँ यो मुखको क्यान्सर हुनबाट चाहिँ बचाउन सकिन्छ जस्तो लाग्छ मलाई। र यसको लागि चाहिँ हामी आफै पनि जिम्मेवारी हुनुपर्छ र यो जिम्मेवारी स्पेसली अझ हाम्रो जुन यो पब्लिक पर्सनालिटी जस्तै एक्टरहरू, पोलिटिकल लिडरहरूले चाहिँ अझै एकदमै जिम्मेवार भएर चाहिँ निभाउन आवश्यक छ।